साताव्यापी युरोप भ्रमण पूरा गरी प्रधानमन्त्री केपी शर्मा ओली भोलि स्वदेश फर्कदै बिहान 10 बजे काठमाडौं अवतरण गर्ने। गुठी विधेयकको विरोधमा बसन्तपुरमा बृहत प्रदर्शन, विधेयक फिर्ता नलिए सरकार ढाल्ने चेतावनी। गुठी विधेयकको चौतर्फी विरोध भइरहँदा प्रतिनिधि सभाका सांसद प्रेम सुवाल विधेयकको पक्षमा, विधेयक नबुझ्दा विरोध भइरहेको तर्क। जेठ 12 गते काठमाडौँमा भएको बम विस्फोटमा परी ज्यान गुमाउनेको संख्या 5 पुग्यो। ओम अस्पतालमा उपचाररत रामकुमार श्रेष्ठको आज बिहान निधन। सुदूरपश्चिम प्रदेश सरकारले भोलि आगामी आर्थिक वर्ष 76-77 को लागि बजेट कार्यक्रम प्रस्तुत गर्दै 29 अर्बको बजेट ल्याउने तयारी। देशभर नै गर्मी बढ्दो, काठमाडौँको आजको तापक्रम 33 डिग्री सेल्सियस। मनसुन ढिला सुरु हुँदा गर्मीले जनजीवन कष्टकर। दाङमा आज बिहान सिमेन्ट उद्योगको ढलान भत्किँदा 3 मजदुरको मृत्यु, 3 जना घाइते। उपत्यका खानेपानी पीडित दबाव समूहले गर्यो आज काठमाडौँमा प्रदर्शन। सरकारले पानी उपलब्ध नगराएर जनतालाई काकाकुल बनाएको आरोप। नेपालमा हरेक वर्ष अख्तियारको दुरुपयोग बढ्दै आर्थिक वर्ष 75-76 को 10 महिना अर्थात् वैशाखसम्म 300 मुद्दा दर्ता, फर्च्युट नहुनुमा कार्यशैलीकै समस्या। पोखराको चिप्ले ढुङ्गा चोकको सडक भाँसियो, खानेपानीको पाइपबाट पानी लिक भएको र पानीकै कारण भाँसिएको वडा अध्यक्षको दावी। सुत्केरी भएको 14 दिनपछि महिलाको मृत्यु भएपछि डडेलधुरामा तनाव, अस्पताल विरुद्ध प्रदर्शन, यातायात अवरुद्ध। 14 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरणले उठाउन बाँकी, सबैभन्दा धेरै सडक बत्तीको 5 अर्ब र अन्य ग्राहकबाट 9 अर्ब महसुल उठाउन बाँकी। भूकम्प पीडितहरूको छुट तथा पुनः जाँच सर्वेक्षणको म्याद 15 दिन थपियो, लगत सङ्कलन असार 15 गतेसम्म सकाउन सकिने। बजेट सार्वजनिक भए पनि नेप्से बजार 44 अङ्कले घट्यो, यस साता पनि बजारको मापक सूचक ओह्रालो लागेरै बन्द भयो। उद्योग विभागले सुरु गरेको एकल बिन्दु सेवा केन्द्रबाट 77 अर्बको उद्योग दर्ता, 75 अर्ब ऊर्जामा मात्र। अब विदेशी फिल्म पनि शुक्रबार मात्र रिलिज, भारतको लागि जिल्ला अदालतले दिएको स्टे अर्डर खारेज। शहीद स्मारक सी डिभिजन लिग छनौट प्रतियोगिता अन्तर्गत नकआउट चरणको खेल तालिका सार्वजनिक, भोलि सरस्वती र इमाडोल भिड्ने। विवादास्पद सुपुर्दगी सम्बन्धी विधेयक निलम्बन गर्ने हङकङ सरकारको फैसला, तत्कालका लागि विधेयक नल्याइने। भारतको पश्चिम क्षेत्रमा रहेको एउटा होटलको सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा 7 जनाको मृत्यु, होटल मालिक पक्राउ। र ओमान खाडीमा पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करमा इरानले आक्रमण गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, अमेरिकी सेनाद्वारा भिडियो सार्वजनिक।